आज संसारभरि योग भन्ने शब्द अति नै धेरै प्रयोग भएको पाइन्छ। यो शब्द नसुन्ने मान्छे कमै हुनुपर्छ। जिममा, इन्स्टाग्राम रिल्समा, रिट्रिटको एडमा सबैतिर योग नै योग। तर यहाँ एउटा सानो प्रश्न छ, हामीले योगको बारेमा जे कुरा बुझेका छौँ या योग भनेर जे गर्दैछौँ, के त्यो साँच्चै नै योग नै हो त? आज योग भन्नासाथ हामी के सम्झिन्छौँ? सुन्दर आसन, लचिलो शरीर, जिमभन्दा अलि एडभान्स्ड स्ट्रेचिङ वा क्यामेरा अगाडि देखिने पर्फेक्ट पोज। तर यदि योग यही व्यायाम मात्र हो भने योगलाई किन दर्शन भनियो? पतञ्जलिले योग सूत्रमा केवल एक्सर्साइज र मेडिटेसनका स्टेप्सहरू मात्र लेखेका हुन् त? किन त्यहाँ शरीरभन्दा बढी चित्तको कुरा गरियो? किन योगलाई सांख्य दर्शन रियलाइज गर्ने टुलको रूपमा भनियो? साँचो कुरा त के हो भने योग कहिले पनि केवल एक्सर्साइज थिएन। योग एउटा फ्रेमवर्क हो, आफूलाई, आफ्नो मनलाई र यो संसारलाई बुझ्ने तरिका हो। आजको यस भिडियोमा हामी योगलाई फ्यासन, ट्रेन्ड वा रिल्सबाट बाहिर निकालेर दर्शनको रूपमा बुझ्ने प्रयास गर्नेछौँ, बिना कुनै हल्ला, बिना कुनै मिस्टिकल जार्गन, सिम्पल, लजिकल र ओरिजिनल कन्टेक्स्टमा। यदि तपाईँ योग अभ्यास गर्नुहुन्छ वा योग के हो भनेर साँच्चै बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि, अन्तिमसम्म हेर्नुहोला, किनकि आज हामी योगलाई पोज होइन, प्रक्रियाको रूपमा हेर्न गइरहेका छौँ। नमस्ते सबैजनालाई, म डाक्टर जीवन हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ एपिसोड योग दर्शनमा। यहाँ भनिएका सम्पूर्ण कुराहरूको रिफरेन्सेस डिस्क्रिप्सन बक्स र पहिलो कमेन्टमा सदा जस्तै पाउन सक्नुहुनेछ। अनि एउटा सानो अनुरोध छ, भिडियो हेर्ने 88% साथीहरूले च्यानल सब्सक्राइब गर्नुभएको रहेनछ। कृपया अहिले नै भिडियो पज गरेर सब्सक्राइब बटन थिच्नुहोला र मेरो हौसला बढाउनुहोला। योगको शाब्दिक अर्थ हो जोडिनु, एक हुनु, मिलन हुनु। वेदान्त दर्शन अनुसार योग भनेको जीवात्मा र परमात्माको मिलन हो, अर्थात् व्यक्तिको चेतनालाई ब्रह्मको चेतनासँग जोड्ने प्रक्रियालाई नै योग भनिन्छ। भागवत गीता अनुसार योग भनेको यस्तो अवस्था हो जहाँ मानिस सबै दुःख, पीडा र कलेशबाट मुक्त हुन्छ। विभिन्न पुराणहरू अनुसार योगलाई प्राय तपस्या, व्रत, संयम र देव प्राप्तिको साधनाको रूपमा व्याख्या गरिएको पाइन्छ। कतिपय पुराणहरूमा योगलाई शिवसँग जोडिएको छ। शिवलाई आदि योगी मानिन्छ, अर्थात् सबैभन्दा पहिलो योगी र योगका परम गुरु। तर यी सबै व्याख्याहरूलाई एक व्यवस्थित दर्शनको रूपमा प्रस्तुत गर्ने व्यक्ति थिए पतञ्जलि। पतञ्जलिले योग सूत्र करिब 2000 वर्ष अगाडि सङ्कलन गरेका हुन्। लामो समयसम्म योग सीमित साधु सन्यासीहरूका लागि मात्र सीमित रह्यो। तर मध्यकालपछि र विशेष गरी स्वामी विवेकानन्द, स्वामी शिवानन्द र पछि तिरुमलाई कृष्णमाचार्य जस्ता गुरुहरूले पतञ्जलि योगलाई आम मानिससम्म पुर्याए। 20औं शताब्दीमा पुगेपछि योग विश्वव्यापी बन्यो र अहिले योग अत्यन्त लोकप्रिय भएको छ र घर घरमा पुगेको छ। यद्यपि यसको दार्शनिक गहिराईभन्दा शारीरिक पक्ष मात्र लोकप्रिय भयो। पतञ्जलिका अनुसार योग शरीर, मन र आत्माको अनुशासन हो, जसको अन्तिम उद्देश्य हो आफ्नै भित्र रहेको प्रकृति र पुरुषको बीचको सही विवेकको ज्ञान पाउनु। प्रकृति र पुरुषको यो कुरा तपाईँलाई कतै सुनेको जस्तो लाग्यो होला, होइन? हो, सही सोच्नुभयो। हामीले यस अघिको एपिसोडमा सांख्य दर्शनको चर्चा गरेका थियौँ, जहाँ मूल सिद्धान्त यही थियो। सम्पूर्ण दुःखबाट मुक्ति पाउन मानिसले आफ्नै भित्र प्रकृति र पुरुषलाई अलग अलग चिन्ने क्षमताको विकास गर्नुपर्छ। यहीबाट योग र सांख्यको सम्बन्ध स्पष्ट हुन्छ। सांख्य दर्शन सिद्धान्त वा थ्योरी हो भने योग दर्शन चाहिँ त्यसको व्यावहारिक वा प्र्याक्टिकल पाटो हो। सांख्यले के जान्नुपर्छ भन्छ, योगले कसरी जान्ने भनेर सिकाउँछ। सांख्य दर्शनको डिटेलमा मैले यस अघिको एपिसोडमा भनिसकेको छु, हेर्नुहोला। पतञ्जलिले योगको मार्गलाई चार स्पष्ट खण्डमा वा पदमा बाँडेका छन्। पहिलो हो समाधि पद, अर्थात् योगको लक्ष्य। दोस्रो हो साधना पद, अर्थात् त्यहाँ पुग्ने बाटो। तेस्रो हो विभूति पद, अर्थात् बाटोमा आउने विशेष शक्तिहरू, जस्तै सिक्स सेन्स, इन्ट्युसन्स, भविष्यवाणी गर्न सक्ने क्षमता आदि। र अन्तिममा आउँछ कैवल्य पद, अर्थात् अन्तिम मुक्ति वा मुक्त चेतना। आजको भागमा हामी पहिलो पद अर्थात् समाधिमा केन्द्रित हुनेछौँ। अरू भागहरू यसपछिका एपिसोड्सहरूमा चर्चा गरौँला। सुरुमै समाधि पदको व्याख्या गर्दा प्रश्न उठ्न सक्छ, पहिलो पदमै किन गन्तव्य देखाइएको? किनभने तपाईँ कता जानुहुन्छ भनेर थाहा छैन भने यात्रा कसरी सुरु गर्नुहुन्छ? समाधि पदले यही प्रश्नको उत्तर दिन्छ। पतञ्जलिको योग सूत्रको पहिलो श्लोकमै भनिएको छ, अथ योगानुशासनम, अर्थात् अब योगको अनुशासन सुरु हुन्छ। अब भन्ने शब्द यहाँ गहिरो छ। यो अब तब आउँछ जब तपाईँ भित्री यात्रा गर्नको लागि तयार हुनुहुन्छ। त्यसपछि आउने श्लोकले सम्पूर्ण योग दर्शनको सार बोकेको छ र यो श्लोक हो योगश्चित्तवृत्ति निरोधः, अर्थात् चित्त भन्नाले हाम्रो भित्री मानसिक प्रणालीलाई जनाइन्छ, जसमा तीन मुख्य तत्त्व हुन्छन्, बुद्धि, मन र अहंकार। यी तिनै मिलेर चित्त बनाउँछन् र यिनैको आपसी सम्बन्धले हाम्रो सोच, भावना र निर्णयहरू निर्धारण गर्छन्। मन इन्द्रियहरूद्वारा सञ्चालित हुन्छ, देख्छ, सुन्छ अनि प्रतिक्रिया दिन्छ, जस्तै इच्छा, डर, लोभ, क्रोध आदि। त्यसपछि बुद्धिले विश्लेषण गर्छ, तर यदि अहंकार हावी छ भने बुद्धि पनि भ्रमित हुन्छ र गलत निर्णय गर्छ। यही प्रतिक्रिया, यही मनको हलचल नै वृत्ति हो। अहंकारले त्यसलाई आफ्नो बनाउँछ अनि म रिसाएको छु, म दुखी छु भन्ने गलत पहिचान बनाइदिन्छ। यही अविद्या नै दुःखको जड हो। त्यसैले योगश्चित्तवृत्ति निरोधको मतलब हो मनको हलचल शान्त पार्नु, अहंकारको अन्त्य गर्नु र बुद्धिलाई सर्वोच्च स्थानमा राख्नु। जब मन शान्त हुन्छ, अहंकार पग्लिन्छ र बुद्धि शुद्ध हुन्छ। त्यति बेला मात्र हामी पुरुष अर्थात् शुद्ध चेतना हौँ भन्ने कुराको ज्ञान प्राप्त हुन्छ। यही योगको असली बाटो हो। ध्यान गर्नुहोला, वृत्ति आफै बलियो हुँदैन, अहंकारले त्यसलाई शक्ति दिन्छ। त्यसैले वृत्तिहरू हटाउन चित्तलाई शुद्ध पार्नुपर्छ, मनलाई नियन्त्रण गर्नुपर्छ र अहंकारलाई चिन्नुपर्छ। तब मात्र चित्तवृत्ति निरोध सम्भव हुन्छ र यही हो योगको साँचो साधना। सामान्य रूपमा भन्नुपर्दा मनमा उठ्ने विचार, भावना र तरङ्गहरूलाई नियन्त्रण गर्नु नै योग हो। आजको लागि यति नै। अर्को एपिसोडमा हामी योगका बाँकी पदहरू जस्तै साधना, विभूति र कैवल्यको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यहाँसम्म आइपुगेर ध्यानपूर्वक सुन्नुभएकोमा, साथ दिइरहनु भएकोमा हजुरहरू सबैजनालाई मनदेखि नै धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र रुचिले नै यस्तो गहिरो विषयलाई अझ धेरै मानिससम्म पुर्याउने प्रेरणा मलाई मिलिरहेको छ। नमस्ते।